सरकारले गर्ने भयो स्मार्ट लकडाउन। बिहेमा 50 जना फिल्म हलदेखि हाट बजारसम्म बन्द हुने। 6 महिना पुगेको अवसरमा प्रधानमन्त्री देउवाले राष्ट्रका नाममा सम्बोधन गर्ने। लिपुलेखमा भारतीय अतिक्रमण सीमाविद भन्छन् विवाद रोकिने छैन, बरु तारबार लगाउँछौं। सहरी विकास मन्त्री झाँक्री 100 दिने प्रगति सार्वजनिक गर्दै। रङ्गशाला निर्माणका क्रममा भ्रष्टाचार गरेको भन्दै धुर्मुस सुन्तली फाउन्डेसन विरुद्ध मुद्दा। बारामा बालिकाको बलात्कारपछि हत्या गरेको आरोपमा आमा छोरा पक्राउ। आजको मौसम पूर्वानुमान तराईमा होसो, सुदूरपश्चिम र कर्णालीमा हिमपात। काठमाडौँमा आजदेखि बुस्टर डोज कहाँ कहाँ पाइन्छ। सीमा नाकामा कडाई, चोर बाटोबाट नुन तेल किन्न पनि भारततिरै। ए मेरो हजुर 4 का निर्माता भन्छन् आफ्नै नयाँ वर्षमा विदेशी फिल्मसँग किन भाग्ने? प्रश्नको सही उत्तर दिए कार जित्न सकिने अब ग्यालेक्सी टेलिभिजनमा। दर्शकबिन नमस्कार। सदा जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीको लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं यिनै प्रसङ्गतर्फ। सरकारले स्मार्ट लकडाउन सुरु गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। उनका अनुसार धार्मिक कार्य र विवाहमा 50 जना भन्दा बढी जम्मा हुन नपाइने, सबै प्रकारका जुलुस र भेला हुने क्रियाकलाप माघ मसान्तसम्म सञ्चालन नगर्न निर्णय गरेको छ। त्यस्तै गरी बैठक गोष्ठी भर्चुअल रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। फेरि लागौं अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्। सरकारको 6 महिना पूरा भएको अवसरमा प्रधानमन्त्री देउवाले राष्ट्रका नाममा सम्बोधन गर्न लागेका हुन्। यस अवधिमा जनताका लागि गरेका काम र आगामी योजनाका विषयमा देउवाले जानकारी दिने तयारी गरेका छन्। अब लागौं फेरि अर्को प्रसङ्गतर्फ। उत्तराखण्डको हल्द्वानी पुगेर चुनावी र्यालीलाई सम्बोधन गर्दै 15 पुसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेखमा सडक विस्तार गरिरहेको बताए। सन् 2022 भित्रै कालेपत्रे गर्ने लक्ष्य रहेको पनि सुनाए। सीमाविदहरूका अनुसार मोदीले सडक विस्तार गरिरहेको भनेको लिपुलेख क्षेत्र भारतीय भूमिमा पर्दैन, त्यो भूभाग नेपालभित्र पर्छ र सडक निर्माण भइरहेको लिपुलेख क्षेत्र नेपालको राजनीतिक नक्सामा पनि समावेश छ, संविधानमा समेत उल्लेखित छ। ऐतिहासिक तथ्य र प्रमाण मात्रै नभएर परम्परागत सीमा सिद्धान्तका आधारमा पनि लिपुलेख नेपाली भूमि भएको प्रमाणिक हुने नेपाल सरकारको दावी छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आइतबार मोदीले सडक बनाइरहेको भनेको लिपुलेख क्षेत्र नेपालको अभिन्न भूभाग रहेको स्पष्ट पारेका छन्। उनले भनेका छन्, महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। फेरि लागौं अर्को प्रसङ्गतर्फ। सहरी विकास मन्त्री रामकुमारी झाँक्री आज आफ्नो कार्य समीक्षा र प्रगति विवरण सार्वजनिक गर्दैछिन्। मन्त्रालयको कार्यभार सम्हालेको 100 दिन पुगेको अवसरमा उनले आज मध्याह्न पत्रकार सम्मेलनको आयोजना गरी प्रगति विवरण सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। गत असार अन्तिम साता प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले 22 असोजमा मात्र मन्त्री परिषद विस्तार गरेका थिए। 22 असोजमा 16 मन्त्री र 2 राज्य मन्त्री थपिँदा झाँक्री पनि सहरी विकास मन्त्री बनेकी थिइन्। उनी आज 100 दिन प्रगति सार्वजनिक गर्न लागेकी हुन्। लागौं फेरि अर्को प्रसङ्गतर्फ। रङ्गशाला निर्माणका क्रममा भ्रष्टाचार गरेको भन्दै धुर्मुस सुन्तली फाउन्डेसन विरुद्ध अख्तियारमा भ्रष्टाचारको उजुरी परेको छ। वेदप्रसाद भण्डारी नामबाट इमेल मार्फत फाउन्डेसन विरुद्ध उजुरी गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। कलाकार सीताराम कटेल अध्यक्ष रहेको फाउन्डेसनले चितवनमा रङ्गशाला निर्माणका क्रममा भ्रष्टाचार गरेको भन्दै अख्तियारमा उजुरी परेको हो। उक्त फाउन्डेसनले चितवनको भरतपुरमा बन्दै गरेको गौतम बुद्ध क्रिकेट रंगशाला निर्माणमा गरेको थियो। फाउन्डेसनले दातृ निकाय विदेशमा रहेका नेपाली श्रमिक तथा सरकारबाट रकम उठाएर रंगशाला निर्माण गर्ने प्रयास गरे पनि निर्माण सम्पन्न गर्न भने सकेको छैन। वेदप्रसाद भण्डारीले निर्माणाधीन रंगशालामा विभिन्न निकायबाट उठाइएको रकम बराबरको खर्च नगरिएकोले भ्रष्टाचार गरेको भन्दै ओसोरी दिएका हुन्। हाल प्राप्त ओसोरी अख्तियारमा दर्ता भइसकेको जनाइएको छ। अब अनुसन्धान समेत तत्काल हुने अख्तियारले जनाएको छ। हालसम्म रंगशाला निर्माणको भौतिक प्रगति भने जम्मा 14% मात्रै सम्पन्न भएको छ। तर उता फाउन्डेसनले भने हालसम्म रंगशाला निर्माणका लागि 54 करोड रुपैयाँ भन्दा बढी खर्च भइसकेको विवरण प्रस्तुत गरेको छ।
फेरि लागौँ अर्को प्रसङ्ग।
डीपीआर तथा प्रसंगतर्फ बाराको आदर्श कोतवाल गाउँपालिका 7मा 9 वर्षीय बालिका रूपमाला कुमारी शाहको बलात्कारपछि हत्या भएको छ। पुस 25मा बाख्रा चराउन गएको बेला स्थानीय सन्तोष शाह कानुले बलात्कारपछि हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। हत्या आरोपमा आदर्श कोतवाल गाउँपालिका 8 घर भएका 20 वर्षीय सन्तोष शाह कानु र उनकी आमा 40 वर्षीय शान्ति देवीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डीएसपी राजेश थापाले बताएका छन्। उनले भने आरोपीले आफ्नो कुखुरा फर्ममा बोलाएर हत्या गरेको अनुसन्धानबाट थाहा भएको छ। आफूसँगै बाख्रा चराउन गएकाहरूले खानेपानी ल्याउन आग्रह गरेपछि रूपमाला विश्वेश्वर शाह कानुले सञ्चालन गरेको कुखुरा फर्मतर्फ पानी लिन गएकी थिइन्। फर्ममा एक्लै बसिरहेका बिन्देश्वरका छोरा सन्तोषले पानी लिएर फर्किँदा कुरेर फर्मभित्र बलात्कारपछि बालिकाको घाँटी कसेर तथा टाउकोमा फरुवाले टाउकोमा हिर्काएपछि हत्या भएको थियो। हत्यापछि सोही रात उनले नजिकैको खोलामा शव व्यवस्थापन गरेका थिए। आरोपी सन्तोषको आमाले कुखुरा फर्मको दसी प्रमाण लुकाएको आरोपमा पक्राउ गरिएको डीएसपी थापाले बताएका छन्। फेरि पनि लागौं अर्को प्रसंगतर्फ। हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको सामान्य प्रभाव परेको छ। बिहान तराईका धेरै स्थानमा हुस्सु कुहिरो लागेको छ। दिउँसो सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र बागमतीमा आंशिकदेखि सामान्य बदली रहने आकलन गरिएको छ। त्यस्तै सुदूरपश्चिम र कर्णालीका उच्च पहाडी तथा हिमाली भूभागमा 1-2 स्थानमा हल्का हिमपात हुने सम्भावना रहेको छ। राति पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ। मंगलबार कर्णाली र गण्डकीका पहाडी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। फेरि लागौं अर्को प्रसंगतर्फ। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा सरकारले बुस्टर डोज लगाउन सुरु गर्ने निर्णय गरेको छ। आइतबारबाटै लगाउने भनिएको भए पनि काठमाडौँमा सोमबारबाट बुस्टर डोज लगाउन थालिने जनाइएको छ। बुस्टर डोज पहिलो चरणमा अग्रपंक्तिमा खटिनेहरूका लागि उपलब्ध हुने सरकारले जनाएको छ। सोमबारबाट काठमाडौँका 17 स्थानमा लगाउने जानकारी दिएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका अनुसार अहिले खोप सञ्चालन भइरहेका काठमाडौँ जिल्लाका 17 खोप केन्द्रबाट बुस्टर डोज लगाउन सकिनेछ। जिल्ला खोप व्यवस्थापन एवं समन्वय समितिको बैठकले सोमबारदेखि चालु खोप केन्द्रबाटै बुस्टर डोज लगाउन मिल्ने गरी निर्णय गरेको छ। काठमाडौँमा टेकु अस्पताल, प्रहरी अस्पताल, आर्मी अस्पताल, सशस्त्र प्रहरी अस्पताल, शिक्षण अस्पताल, महाराजगञ्ज वीर अस्पताल, प्रसुति गृह, थापाथली लगायत स्थानमा बुस्टर डोज लगाउन सकिने जनाइएको छ। बुस्टर डोज लगाउनका लागि यसअघि कोरोना विरुद्धको दुवै मात्रा खोप लगाएको कम्तीमा 6 महिना पूरा गरेको हुनुपर्नेछ। यसअघि जुन खोप लगाइएको थियो बुस्टर डोज सोही खोपको मात्रा लगाउनु पर्नेछ। फेरि लागौं अर्को प्रसंगतर्फ। कोरोना संक्रमण बढ्दै गएर सरकारले सीमा नाकामा कडाई गर्न थालेपछि भारतीय क्षेत्र हुँदै आउने नेपालीहरू चोरबाटो हुँदै नेपाल प्रवेश गर्ने क्रम बढ्न थालेको छ। सीमा नाकाबाट आउँदा कोरोना संक्रमण भए नभएको चेक जाँच हुने र संक्रमण पुष्टि भए वा लक्षण देखिए होल्डिङ सेन्टरमा बस्नुपर्ने भएपछि भारतीय क्षेत्र हुँदै आउने नेपालीहरू चोरबाटो हुँदै आउने क्रम बढ्न थालेको छ। अब लागौं अर्को प्रसंगतर्फ। महानायक राजेश हमालले सञ्चालन गर्ने कार्यक्रममा प्रश्नको सही उत्तर दिए बापत कार जित्न सकिने ग्यालेक्सी टेलिभिजनले बताएको छ। पत्रकार रवि लामिछानेले सामाजिक सञ्जालमा लेख्दै यस्तो बताएका हुन्। उक्त कार्यक्रममा आज राति ग्यालेक्सी टेलिभिजनले र ग्यालेक्सी एपमा पनि हेर्न नबिर्सिनुहोला।